हात काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 11 गते आइतबार, पुस कृष्ण पक्षको सप्तमी तिथि, सन् 2021 डिसेम्बर 26 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आजदेखि सुरु हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा लैजाने माओवादी केन्द्रको निर्णय। प्रचण्ड फेरि अध्यक्ष हुने निश्चित। चुनौतीको सामना गर्न सजिलो तर थप उचाइमा पुग्न मुस्किल।
प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमणको तयारीमा, परराष्ट्रद्वारा गृह कार्य सुरु, मिति भने टुङ्गो लाग्न बाँकी।
कोरोना विरुद्धको झण्डै 68 लाख खोप सुरक्षित। यो महिनाभित्र 18 वर्षभन्दा माथिका 66% नागरिकलाई लगाइसक्ने दावी। खोपका लागि आवश्यक पर्ने थप 2 करोड सिरिन्ज खरिदका लागि प्रक्रिया सुरु।
ग्रीसको टापुमा आप्रवासी शरणार्थी चढेको डुङ्गा डुब्दा 16 जनाको ज्यान गयो। मध्य एसिया सागरमा 4 दिनको अन्तरमा 3वटा दुर्घटना।
र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले आज श्रीलंकासँग खेल्दै।
कायाकैरनमा अब खबरको सिलसिला। नेकपा माओवादी केन्द्रले प्रथम राष्ट्रिय सम्मेलनलाई 8औं महाधिवेशनका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको छ। आजदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन शुरू हुँदैछ। हिजो बसेको स्थायी समिति बैठकले राष्ट्रिय सम्मेलनलाई 8औं महाधिवेशनका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। स्थायी समितिको निर्णयलाई आज बस्ने केन्द्रीय समितिले अनुमोदन गर्नेछ। विधानमा महाधिवेशनबारे निर्णय लिने अधिकार केन्द्रीय समितिलाई छ। प्रथम राष्ट्रिय सम्मेलनको तयारी स्वरूप हिजो बसेको स्थायी समिति बैठकले महाधिवेशन पूर्व गर्नुपर्ने सबै प्रक्रिया सकिएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय गरेको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिन सक्ने नेता अब पार्टीमा छैनन्। तत्कालीन उपाध्यक्ष मोहन वैद्य र बाबुराम भट्टराईले कुनै बेला प्रचण्डलाई सीधा चुनौती दिन्थे। रामबहादुर थापा, नेत्रविक्रम चन्द, टोपबहादुर रायमाझी, लेखराज भट्ट, लोकेन्द्र विष्ट, गोपाल किराँती लगायत युद्ध लडेका नेता पनि बाहिर छन्। पार्टीबाट ती नेता बाहिरिएपछि प्रचण्डलाई सजिलो भएको छ, तर चुनौतीको सामना गर्दै थप उचाइ चुम्ने मौका चाहिँ छैन। राजनैतिक, वैचारिक र सांगठनिक रूपमा फरक मत राख्ने नेताहरू नहुँदा माओवादी भुत्ते भइसकेको विश्लेषकको भनाइ छ। के अब नयाँ माओवादी पार्टी निर्माण होला? प्रचण्डले पार्टी निर्माणका लागि निर्मम कदम चाल्ने बताउनु भएको छ। पार्टीको आजदेखि सुरु हुने महाधिवेशनबाट प्रचण्ड पुनः अध्यक्ष हुने निश्चित जस्तै छ। उहाँ 3 दशकभन्दा बढी पार्टीको नेतृत्वमा बसिसक्नु भएको छ। उहाँले आफू नेतृत्व छोड्न तयार भए पनि केही वर्ष सक्रिय हुनुपर्ने स्थिति आएको बताउनु भएको छ। शान्तिपूर्ण राजनीतिमा आइसकेपछि माओवादीले आफ्नो शक्तिलाई बेलैमा चिनेर रूपान्तरण गर्न सकेन। निम्न वर्गको उत्थानका लागि आफूले उठाउँदै आएका मुद्दा नछोडेको भए, ती मुद्दालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न इमान्दार देखिएको भए माओवादी सफल बन्न सक्थ्यो। आजका पत्रिकामा यी टिप्पणी छापिएको छ। यस्तै प्रचण्डले राष्ट्रिय सम्मेलनपछि माओवादीले सामूहिक जीवन प्रणाली सुरु गर्ने बताउनु भएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा हिजो आयोजित कार्यक्रममा उहाँले नयाँ विचार र राजनीतिक कार्यक्रमसहित नागरिकमा जाने योजना रहेको बताउनु भएको हो। उहाँले एमसीसीका कारण सत्ता गठबन्धन नटुट्ने पनि दावी गर्नुभएको छ। यसैबीच नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको पहिलो बैठक सानेपामा रहेको पार्टी कार्यालय बीपी स्मृति भवनमा हिजो बसेको थियो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले महाधिवेशनमा प्रकट भएको उत्साह, एकता र रूपान्तरणको गहिरो भावना आत्मसात गर्दै इतिहासले सुम्पिएको जिम्मेवारीलाई एकताबद्ध ढंगले सम्पादन गर्ने संकल्प र दृढता व्यक्त गरेको छ।
बागमती प्रदेश सरकार गठन भएको झण्डै 4 वर्षको अवधिमा मन्त्री परिषद फेरबदल र पुनर्गठन अस्थिर रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्म प्रदेशमा 3वटा सरकार परिवर्तन भइसकेका छन्। नेकपा विभाजन भएर एमाले र माओवादीको अस्तित्वमा फर्केसँगै आफ्नो पद जोगाउन तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले सुरु गरेको व्यथिति अहिले झनै झाँगिएको छ। पौडेलले पद जोगाउन प्रदेशसभा अधिवेशन नै जथाभावी रूपमा स्थगित गर्दै अगाडि बढ्नु भएको थियो भने अहिलेका मुख्यमन्त्री राजेन्द्र पाण्डेले गठबन्धनमा भाग पुर्याउन जम्बो मन्त्री परिषद बनाउनु भएको छ। उहाँको मन्त्री परिषद 7वटै प्रदेश सरकार मध्येको ठूलो हो। एकीकृत समाजवादी संसदीय दलका नेता समेत रहेका वर्तमान मुख्यमन्त्री पाण्डेले सरकार गठन भएको 57 दिनमा चौथो पटक मन्त्री परिषद विस्तार गरिसक्नु भएको छ। बदनाम बन्दै बागमती प्रदेश सरकार शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री भएपछि छिमेकी देश भारतको पहिलो 3 दिने भ्रमण गर्न लाग्नु भएको छ। प्रधानमन्त्री देउवाको भ्रमणका लागि सरकारले गृह कार्य शुरू गरेको छ। देउवा प्रधानमन्त्री भएपछि यो दोस्रो विदेश भ्रमण हुनेछ। पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ गएको कार्तिकमा बेलायत पुग्नु भएको थियो। कोविड पछिल्लो भेरिएन्टको भारतमा प्रभाव बढ्दै गइरहेकाले भ्रमण कहिले हुने भन्नेबारे टुङ्गो लागिसकेको छैन। भ्रमण हुने निश्चित भएमा आउँदो 25 गते प्रधानमन्त्री देउवा भारत जानुहुने भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि शुरू हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा लैजाने माओवादी केन्द्रको निर्णय, प्रचण्डलाई चुनौतीको सामना गर्न सजिलो तर थप उचाइमा पुग्न मुस्किल, सुदृढ एकता बनाएर अगाडि बढ्ने कांग्रेसको संकल्प, प्रधानमन्त्री देउवा 3 दिने भारत भ्रमणको तयारीमा, बदनाम बन्दै बागमती सरकार लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। सरकारले विभिन्न ठाउँमा रहेका खोप भण्डारणमा झण्डै 68 लाख खोप सुरक्षित रहेको बताएको छ। यो पुस महिनासम्ममा 18 वर्षभन्दा माथिको 66% जनसंख्या र चैत महिनासम्म सबैलाई खोप लगाइसक्ने लक्ष्यका साथ काम गरिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सरकारले 1 करोड 20 लाख खोप खरिद गरेको र बाँकी खोप कोभ्याक्स सुविधा र विभिन्न देशबाट सहयोगका रूपमा प्राप्त भएको बताउनुभयो। यसैबीच कोरोना विरुद्धको खोपका लागि प्रयोग हुने सिरिन्ज आएको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा प्रमुख डाक्टर रुद्र मरासिनीले 50 लाख सिरिन्ज आएको जानकारी दिँदै थप 2 करोड खरिदका लागि प्रक्रिया सुरु भइसकेको जानकारी समेत दिनुभएको छ। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी।
Corona capsule season 2, capsule number 149। Corona क्याप्सुलमा आजको विषय, उमेर एउटै भए पनि बालबालिका र किशोर किशोरीलाई किन कतै मोडेर्ना र कतै फाइजर खोप। आजको क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्र। नेपालका 57 जिल्लामा गएको आइतबारदेखि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका र किशोर किशोरीलाई मोडेर्ना खोप दिइँदैछ। बाँकी 20 जिल्लामा भने सोही उमेरका किशोर किशोरी र बालबालिकालाई फाइजर खोप दिइँदैछ। एउटै उमेर समूहका मानिसलाई खोप चाहिँ किन फरक फरक दिइँदैछ त भन्ने प्रश्नले धेरैको मन कुटुकुटु खाएको छ। कारण के होला त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
यो खास खोपको उपलब्धताको आधारमा छ हैन। हाम्रो चाहिँ सबै खोप एकैचोटि ल्याएर स्टोर गर्ने क्षमता पनि हुँदैन र विभिन्न देशबाट डिफ्रेन्ट टाइममा यो खोप हामीले आयात गर्दैछौँ हैन। त्यही भएर फाइजरको खोप पहिला आयो हैन। अब फाइजरको खोपको जति संख्या आयो त्यो आधारमा हामीले जिल्ला छनौट गर्दाखेरि पहिला चाहिँ हामीले फाइजरको खोप लगायौँ अनि अहिले फेरि अब सेकेन्ड डोज पनि हामी लाउँछौँ हैन। अनि त्यसपछि मोडर्ना चाहिँ अलिक पछि आएको हुनाले 57 जिल्ला चाहिँ छानेका छौँ।
कारण जे भए पनि मोडेर्ना र फाइजर खोप दिने जिल्लाका विषयमा बजारमा केही हल्लाहरू पनि चलेका छन्। एउटा हल्ला के छ भने अति चिसो पारेर राख्नुपर्ने फाइजर खोप भण्डारण गर्ने सुविधा पहाडका धेरै जिल्लामा नभएकाले ती जिल्लामा मोडेर्ना खोप दिइएको हो। भण्डारण गर्ने सुविधाकै कारण मोडेर्ना र फाइजर खोप दिने जिल्लाहरू फरक फरक गरिएका हुन् त? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
फाइजर र मोडर्ना दुईटै हामीले तापक्रम उस्तै उस्तैमा राख्नुपर्ने हुन्छ भनेपछि जुन हाम्रो अल्ट्रा फ्रिजरमा राख्नुपर्ने हुन्छ होइन। तर बेसिकली कस्तो छ भने खोप आउने समय नै हाम्रो विभिन्न टाइम हामीले राखेका छौँ, किन हाम्रो त नेपालमा त्यस्तो स्टोरेज गर्ने क्यापासिटी पनि छैन। त्यही भएर खोप मगाउँदै जाने र बिस्तारै त्यसलाई खपत गर्दै लगाउँदै जाने भनेर हामीले लगाएका छौँ। यो खास खोपको उपलब्धता र बालबालिकाको जनसङ्ख्या छ, त्यसकै आधारमा निर्णय गरिएको छ। खासै यसमा कुनै अरू कारण छैन।
नेपालमा फाइजरको पहिलो खेप आएको झन्डै 2 महिना भइसक्यो, तर त्यो खोप आम विद्यार्थी र सबै बालबालिकाले लगाउन पाएनन्। यसअघि नेपालमा आएका कोभिसिल्ड, अस्ट्राजेनेका, भेरोसिल र जोन्सन एन्ड जोन्सन जस्ता खोप पनि बालबालिकालाई लगाइएन।
18 वर्षमाथिका प्राय सबैले खोप लगाइसकेपछि मात्र अहिले बालबालिका तथा किशोर किशोरीको खोप लगाउने पालो आएको छ र उनीहरूलाई फाइजर र मोडेर्ना खोप दिइँदैछ। सबैको पालो सकेपछि खोपको पालो तोकिँदा कतिपय मानिसले बालबालिकालाई सरकारले उपेक्षा गरेको ठानेका छन्। बालबालिकाले सबैभन्दा पछि खोप पाउने कारण के होला त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
विश्व स्वास्थ्य संगठनले आपतकालीन अनुमति जुन खोपहरूको दिया छ त्यसमा बालबालिकाको निम्ति यो खोप लगाउन सकिन्छ, यो प्रभावकारी हुन्छ, हाम्रो बालबालिकाहरूलाई केही गाह्रो हुँदैन भनेर त्यो अनुमति नै धेरै ढिलो दियो होइन। अब यो दिएपछि मात्रै हामीले चाहिँ खोप मगाउने प्रक्रिया थाल्यौँ, किन जहिलेसम्म हामी सन्तुष्ट हुँदैनौँ कि यो खोप लगाएर हाम्रो बालबालिका सुरक्षित छन् त्यति दिनसम्म हामीले लाउने पनि मिलेन होइन। त्यही भएर हामीले बिस्तारै नै सुरु गरे हो। प्लस हामीले अर्को के वेट गरिरहेको थियौँ भने अन्य कन्ट्रीहरूमा जुन लगाइराखेको थियो बालबालिकाहरूमा उहाँहरूको पनि रेस्पोन्स कस्तो छ त, अध्ययनहरू अनुसन्धानहरू चलिरहेको थियो। जब हामीले अध्ययन अनुसन्धान र WHO को पनि विश्व सङ्गठनले जुन ग्रिन सिग्नल होइन यो सुरक्षित छ भनेपछि मात्रै हामीले यो विभिन्न निकायबाट यो खोपहरू मगाउन थालेका छौँ।
बालबालिकाले लगाउने फाइजर र मोडेर्ना खोप सम्बन्धी जानकारीका अनेक मात्राहरूको लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले गएको साउन 1 गतेदेखि लागू हुने गरी चिया बगानमा काम गर्ने बाहेक अन्य श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ तोकेको छ। दैनिक 577 रुपैयाँ र प्रति घण्टा 77 रुपैयाँ न्यूनतम पारिश्रमिक पाउने व्यवस्था छ। चिया बगानमा काम गर्नेलाई भने 12,081 रुपैयाँ पारिश्रमिक तोकिएको छ। तर कृषि, निर्माण र उद्योग क्षेत्रमा काम गर्ने महिलाहरूले सरकारले तोकेभन्दा निकै न्यून पारिश्रमिक पाइरहेका छन्। एक्सन एड नेपालले देशका 6 जिल्लाका 12 पालिकामा गरेको अध्ययनले कृषि, निर्माण र उद्योग क्षेत्रमा काम गर्ने महिलाको पारिश्रमिक असामान्य न्यून देखाएको हो। निर्माण र उद्योग क्षेत्रमा दैनिक कामदारका रूपमा काम गर्ने मध्ये 81% महिलाले न्यूनतम पारिश्रमिक पाएका छैनन्। अध्ययनले कोभिड-19का कारण निर्माण र उद्योगमा काम गर्ने मध्ये 49% महिलालाई रोजगारदाताले महामारी फैलने डरले काममा लगाएनन्। त्यसले 76% महिलाको आयस्रोत गुमेको देखाएको छ। निर्माण र उद्योगका 81% महिला श्रमिकको पारिश्रमिक तोकिए भन्दा न्यून शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
काया कैरनमा अब विदेशका खबर। ग्रीसको सामुद्रिक टापु पासी शरणार्थी चढेको डुङ्गा डुब्दा 16 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 12 जना पुरूष, 3 जना महिला र एक शिशु रहेको बीबीसीले जनाएको छ। मध्य एसियाको सागरमा 4 दिनको अन्तरालमा आप्रवासी शरणार्थी चढेको डुङ्गा दुर्घटना भएको यो तेस्रो पटक हो। टर्कीबाट इटाली गइरहेको डुङ्गामा 80 जना सवार थिए। ग्रीसले सन् 2021मा 1450 खोज तथा उद्धार अभियान मार्फत 29,000 भन्दा धेरै आप्रवासीको उद्धार गरेको जनाएको छ।
अब खेल खबर। 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। युएईको शारजाहमा आफ्नो दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग खेल्न लागेको हो। खेल बिहान 11:15 बजे सुरु हुनेछ। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 154 रनको फराकिलो अन्तरले पराजित भएको थियो। अङ्कविहीन नेपाल समूह बीको पुछारमा छ। पहिलो खेलमा कुवेतलाई हराएको श्रीलङ्काको 2 अङ्क छ। नेपालले समूह चरणको अन्तिम खेलमा पर्सि कुवेतसँग खेल्नेछ। खेलकै अर्को खबरमा शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने पहिलो खेलमा सङ्कटा क्लब र ब्रिगेड बोइज क्लब खेल्नेछन् भने दोस्रो खेलमा थ्री स्टार क्लब र त्रिभुवन आर्मी क्लब बेलुका 4:45 बजे खेल्दैछन्।
अब केही खबर संक्षेपमा। देशभरका 753 पालिका मध्ये 221मा अहिलेसम्म कालो पत्र सड़क नरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।
मन्त्रालयको योजना तथा विकास सहायता महाशाखा सहसचिव विष्णुदत्त गौतमले 21 पालिकामा सड़कको ट्र्याक नै नखुलेको बताउनु भएको छ। कतिपय पालिकाको केन्द्रसम्म जोड्ने सड़क समेत नभएको मन्त्रालयले जनाएको छ, जसले गर्दा आवत जावतमा स्थानीय बासिन्दाले कष्ट भोग्नु परेको छ। भएका सड़क पनि हिउँदमा मात्र चल्ने तर बर्खामा प्राय बन्द हुने गरेका मन्त्रालयले उल्लेख गरेको छ।
पुँजी बजार क्षेत्रको नियामक निकाय नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट समिति निष्क्रिय भएपछि बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया नै अलमलमा परेको छ। अर्थ मन्त्रालय र छनौट समितिबीच तालमेल नमिल्दा बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया ओझेलमा परेको हो।
सोलुखुम्बुको माथिल्लो क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा बाक्लो कुहिरो लागेर सिमसिम पानी परेपछि जनजीवन प्रभावित बनेको छ। मौसममा खराबी आएर हिउँपानीका कारण चिसो बढेपछि दैनिक कामकाज नै ठप्प जस्तै भएको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्।
सिन्धुपाल्चोकमा पछिल्लो समय बर्थिङ सेन्टरमा प्रसुति सेवा लिनेको संख्या बढ्न थालेको छ। 3 नगरपालिका र 9 गाउँपालिका रहेको सिन्धुपाल्चोकका विभिन्न ओडामा बर्थिङ सेन्टरको व्यवस्था भएपछि गाउँमै सुरक्षित प्रसुति सेवा लिने महिलाको संख्या बढ्न थालेको हो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन नागरिक तहमा पनि पुगेको छ। जबराको सम्पत्ति छानबिनको माग गर्दै डाक्टर गोविन्द केसी नेतृत्वमा आज नागरिक अगुवाईले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई ध्यानाकर्षण गराउने भएका छन्।
कोरोना भाइरस संक्रमणको जोखिमबाट बच्नका लागि काभ्रे जिल्लाको 100% नागरिकमा खोप सुनिश्चित गर्न चुनौतीपूर्ण बनेको छ। सुरुमा कम खोप हुँदा प्राथमिकताको क्षेत्रमा परेका नागरिकलाई कसरी खोप पुर्याएर लगाउने भन्नेमा समस्या रहेको स्वास्थ्य कार्यालय काभ्रे यतिबेला जिल्लामा चाहिए जति खोपको मात्रा उपलब्ध भएपछि 100% नागरिकलाई कसरी खोप लगाउने भनेर चिन्तित बनेको छ।
र मिनी संसद मानिने संसदीय समितिहरूका निर्देशन कार्यान्वयनमा सरकारले चासो नै दिने गरेको छैन। विस्तृत छलफल र लामो अध्ययन गरेर दिएका निर्देशनलाई समेत सरकारले अवरोधका रूपमा बुझ्ने गरेको छ, जसका कारण दीर्घकालीन महत्व राख्ने निर्देशन अलपत्र मात्रै परेका छैनन्। संसदीय समितिहरूको प्रभावकारिता समेत खस्कँदै गएको छ। काया कैरनमा अब पालो उखानको।
पसिना बगाएको काम र आफैले पकाएको माम।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
आजदेखि सुरु हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा लैजाने माओवादी केन्द्रको निर्णय। प्रचण्ड फेरि अध्यक्ष हुने निश्चित। चुनौतीको सामना गर्न सजिलो तर थप उचाइमा पुग्न मुस्किल।
कोरोना विरुद्धको झण्डै 68 लाख खोप सुरक्षित। यो महिनाभित्र 18 वर्षभन्दा माथिका 66% नागरिकलाई लगाइसक्ने दावी। खोपका लागि आवश्यक पर्ने थप 2 करोड़ सिरिन्ज खरिदका लागि प्रक्रिया सुरु।
कोरोनाका कारण 76% महिलाको आय स्रोत गुमेको एक अध्ययनको निष्कर्ष। 81% श्रमिक महिलाले पारिश्रमिक तोकिए भन्दा कम।
ग्रीसको टापुमा आप्रवासी शरणार्थी चढेको डुङ्गा डुब्दा 16 जनाको ज्यान गयो। मध्य एसिया सागरमा 4 दिनको अन्तरमा 3वटा दुर्घटना।
र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले आज श्रीलङ्कासँग खेल्दै।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड फेरि नेतृत्वमा चयन हुने निश्चित जस्तै छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ कार्टुनमा प्रचण्ड जस्ता देखिने व्यक्ति छन्। आफ्ना अघिल्तिर आफ्नो जस्तै अनुहार भएका धेरै नेता देखेपछि प्रचण्ड भन्दैछन्, नेतृत्व त आजै हस्तान्तरण गर्न चाहन्छु नि, तर पार्टी चलाउने अनुहारका कोही पनि देख्दिन र पो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।